भगवान श्रीकृष्णबाट भक्त अर्जुनले कसरी भगवान प्राप्त गर्न सक्नुभयो यस कुराको वर्णन गर्दछ। भगवान श्रीकृष्णबाट श्रीमद् भगवद् गीताको माध्यमबाट भक्त अर्जुनले कसरी भगवान प्राप्त गर्न सक्नुभयो र मनुष्य जीवन पूर्ण सफलता कसरी प्राप्त गर्न सक्नुभयो त्यसबारेमा वर्णन गर्दछु ज्ञान यज्ञको रूपमा अर्थात् ब्रह्म यज्ञको रूपमा। यो प्रसङ्ग साप्ताहिक छ, हिजोको शनिबारदेखि आउँदो शुक्रबारसम्म साप्ताहिक ब्रह्म यज्ञको रूपमा श्रीमद् भगवद् गीताको बारेमा यसमा सबैले जान्नुपर्ने आवश्यकता, हामीले जान्नुपर्ने आवश्यकता के छ भने भगवान कृष्णबाट भक्त अर्जुनले कसरी भगवान प्राप्त गर्न सक्नुभयो त्यो कुरा श्रीमद् भगवद् गीताको तात्पर्यबाट, भगवद् गीताको तात्पर्य जान्नुबाट हामी सबैले सजिलै जान्न सक्दछौँ। भगवान श्रीकृष्णले भक्त अर्जुनलाई परमार्थ तत्त्वको उपदेश बताउनुभयो। भगवान श्रीकृष्णले भक्त अर्जुनलाई परमार्थ भनेको परम सत्य, परम सत्य जो तत्त्व हो, तत्त्वको उपदेश दिनुभएको थियो भगवान श्रीकृष्णबाट। यथार्थ अर्थात् परमार्थ तत्त्वको ज्ञानको अर्थ के भने आत्माको वास्तविक स्वरूपको जानकारी बताउनु, आत्माको वास्तविक स्वरूपको जानकारी बताउनु, यस्तो बताउनु भएको छ भगवान श्रीकृष्णबाट। यस सन्दर्भमा भगवान कृष्णले के भन्नुहुन्छ भने आफ्नो स्वरूपको बारेमा भ्रमले के भइराखेको छ भने जो अनात्मा हो, जो वास्तवमा अवस्तु हो, जो अयथार्थ हो, जो वास्तविक होइन, त्यसमा आफू बुद्धि भएको हुनाले अनात्मामा आफू बुद्धि भ्रमले भएको कारणले जो वास्तविकतादेखि ज्यादै अलग हो, त्यसैले आफ्नो स्वरूपको बारेमा जो भ्रम छ त्यो भ्रमलाई हटाउनु पर्छ। भ्रमलाई कसरी हटाउने भने जो अनात्मामा आफू बुद्धि गरिआएको, अनात्मामा भ्रमले जो आफू बुद्धि गर्दै आएको हो, त्यो भ्रम हो भनेर पहिला स्वीकार गर्नु पर्यो। अनात्मामा जो आफू बुद्धि मैले गरेको छु त्यो मैले साह्रै ठुलो भुल गरेको छु मुक्तिको दृष्टिकोणले भन्ने कुरालाई पहिला जान्नु पर्यो। यही चेतना दिनुहुन्छ भगवान श्रीकृष्णले आफ्नो प्रिय भक्तलाई। भ्रमले आफ्नो स्वरूप वास्तवमा जो होइन तर पनि हो भनेर त्यसमा लागि पर्नु त्यो भुल हो है भन्ने कुरालाई पहिला जान्नु पर्यो। यसरी सावधान देखाउनुहुन्छ भगवान कृष्ण। किनभने आफ्नो गल्ती फेला नपारिकन त सुधार त हुन सक्दैन।
गल्ती के छ भने आफ्नो स्वरूप भनेर गलत चिजलाई लिएको छ। गलत हो तर साँचो भनेर लिएको छ। यही ठुलो भुल हो। यस्तो भुलले त कहिल्यै पनि यथार्थ ज्ञान गर्न सकिँदैन। त्यसकारणले भगवान कृष्णले भक्तलाई आफ्नो स्वरूप भ्रमले अनात्मामा, अब अनात्मा भनेको के हो भने जो आत्मा होइन। अब शरीर आत्मा होइन, इन्द्रिय आत्मा होइन, प्राण आत्मा होइन, मन आत्मा होइन, बुद्धि आत्मा होइन, अर्थात् अन्तस्करण आत्मा होइन, अहङ्कार आत्मा होइन, अभिमान आत्मा होइन, माया आत्मा होइन, अविद्या आत्मा होइन, अज्ञान आत्मा होइन। तर शरीर आफू भन्ने, इन्द्रिय आफू भन्ने, प्राण आफू भन्ने, मन आफ्नो भन्ने, बुद्धि आफ्नो भन्ने, अन्तस्करण आफ्नो भन्ने, अहङ्कार आफ्नो भन्ने। अब यस्तो मान्दासम्म त हजारौँ जन्म प्रयत्न गरे पनि मुक्ति कसैलाई पनि सम्भव छैन। खोजेको मुक्ति, मुक्ति भनेको आत्मज्ञान। किन आत्मा सधैँ मुक्त हो, आत्मा त भगवान हो नि, किन सधैँ रहिरहने हो, सधैँ परिपूर्ण हो, सधैँ एक हो, अद्वितीय हो। तर अनात्मालाई आफू भन्दासम्म त आत्माको बाटो त कहिले पनि खुलेन नि। अनि मोक्ष हुने, भगवानमा प्राप्ति हुने त्यो त सम्भवै भएन। त्यसैले भगवान श्रीकृष्णले सचेतना भन्नुहुन्छ, स्वरूप भ्रमले अनात्मामा जो आफू बुद्धि गर्दै आएको हो, यस्तो जो अनुभव हो वास्तविक अनुभवदेखि धेरै धेरै अलग्गै हो, भिन्न हो। यस्तो गरी चेतना दिनुहुन्छ। यो प्रसङ्ग हिजो पनि थियो, यसको पुष्ट्याइ गरिएको हो। अब अगाडि भगवान कृष्णले भक्तलाई के भन्नुहुन्छ भने यो भगवान प्राप्तिको लागि भनेको यथार्थतामा रहनको लागि, यथार्थमा रहनलाई त आत्मा भगवान रूपले नै रहिरहनुपर्छ। त्यसैले उपदेश के दिनुहुन्छ भने ईश्वर शरीरमा रहिरहनु भएको छ, ईश्वर शरीरमा रहिरहनु भएको छ। अनि ईश्वरको छाया जो अहंकार हो, त्यो अहंकार आत्मा होइन भन्नुहुन्छ। ईश्वरको छाया जो अहंकार हो त्यो आत्मा होइन भन्नुहुन्छ। किन होइन भने चित्तको सत्ववृत्ति हो अहंकार भनेको, चित्तको सत्ववृत्ति हो अहंकार भनेको त। त्यसैले सत्व रहित, तीन गुण रहित जो आत्मा हो त्यो आत्मा त अहंकारदेखि अलग्गै तर अहंकारको अत्यन्त नजिकमा रहेको जो हो, जसलाई आत्मा भनिन्छ, त्यो आत्मालाई विवेकपूर्वक जान्न सकिन्छ। त्यो आत्मालाई विवेकपूर्वक जान्न सकिन्छ। आत्मा कस्तो भन्दाखेरि अहंकारदेखि सधैँ अलग्गै तर अहंकारको अत्यन्त नजिकमा रहिरहेको यस्तो आत्मालाई विवेकपूर्वक जान्न सकिन्छ। भन्नुहुन्छ फेरि विवेक उत्पत्तिको लागि कर्मयोग गर्न नै पर्ने हुन्छ। विवेक उत्पन्नको लागि निष्काम कर्मानुष्ठान गरेकै हुनुपर्छ, अर्थात् कर्म निष्काम रूपले गरेकै हुनुपर्छ।
कर्मानुष्ठान गरेकै हुनुपर्छ, अनि मात्र विवेक उत्पन्न हुन सक्छ। अनि उत्पन्न भएको जो विवेक हो त्यो विवेकले अहंकारदेखि अलग्गै अहंकारको नजिक रहेको आत्मालाई जान्न सकिन्छ। यसरी आत्मालाई जान्न सक्नु हो चित्तशुद्धि भन्नुहुन्छ भगवान। चित्तशुद्धि भएर नै आत्माको अनुभव हुन सक्छ। आत्माको अनुभवलाई चित्तशुद्ध भएकै हुनुपर्छ। यसका लागि विवेक चाहिन्छ, विवेकले मात्रै जान्न सकिन्छ। विवेकको लागि निष्काम कर्म अर्थात् निष्काम कर्मानुष्ठान अर्थात् फलेच्छा रहित आफ्नो कर्तव्य कर्म गरिरहेकै हुनुपर्छ, जसबाट विवेक उत्पन्न हुन्छ। विवेक उत्पन्न भएपछि अहंकारदेखि सधैँ अलग्गै तर अहंकारको नजिकै रहिराखेको जो आत्मा हो त्यसलाई अनुभव गर्न सकिन्छ। यस्तो उपदेशले अर्जुन, भक्त अर्जुनले आत्मालाई जानिहाल्नुभयो। आत्मालाई उहाँले जानिहाल्नुभयो। कसरी जान्नु हो? ईश्वर शरीरमा प्रवेश गरेर सधैँ रहिरहनु भएकै छ। ईश्वरको जो छाया रूप जो अहंकार हो त्यो आत्मा होइन, तर अहंकारदेखि अलग्गै अहंकारदेखि नजिक सधैँ रहिरहेको जो आत्मा हो त्यो हो यथार्थ परम सत्य, त्यो हो प्रकाश रूप आत्मवस्तु, त्यो स्वतः प्रकाशित वस्तु हो, त्यो आत्मा हो। यस्तो उपदेश पाएर अर्जुनले आत्मज्ञान गरिहाल्नुभयो, आत्मालाई जानिहाल्नुभयो। कसरी? अहंकारदेखि सधैँ अलग्गै रहेको तर अहंकारको नजिकमा सधैँ स्वतः प्रकाशित रूपले रहिराखेको जो आत्मा हो त्यसको अनुभव गरिहाल्नुभयो। त्यो आत्मालाई जानिहाल्नुभयो, जानेर त्यो आत्मा रूपले रहिहाल्नुभयो। यस प्रकारले अर्जुनले भगवान श्रीकृष्णबाट आत्माको यथार्थ स्वरूप जान्न पाएर निष्काम कर्म गर्नुबाट उत्पन्न भएको विवेकको फलस्वरूप आत्मामा मात्र रहिहाल्नुभयो। यसरी आत्म भगवान जो श्रीकृष्ण परमात्मा हो प्राप्त गरिहाल्नुभयो अर्जुनले। अहिले यति नै गरौँ दोस्रो दिनको। हरिओम तत्सत।